हेलो एभ्रिवान, आज हामी सीताको टिमसँग छौँ। टिमसँग भन्नाले हाम्रो जगत दाई हुनुहुन्छ अनि हामीले नयाँ सिरियलको लागि हामी काम गर्दैछौँ, वर्कसपमा छौँ। यहाँ दाईसँग, टक्क दाईसँग भेट भएको छ। दाई, हामी केमा छौँ अहिले, के गर्दैछौँ?
हेलो, नमस्कार। अहिले चाहिँ मैले चाहिँ सम्भवतः टिकटक लाइभतिर पनि धेरै भनिरहेको छौँ। हाम्रो चाहिँ एउटा नयाँ सिरियल ल्याउनको लागि चाहिँ हामी धेरैजनाले चाहिँ हरि चाहियो, हरि चाहियो भनेर होइन, कति कमेन्टहरू पनि गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको थियो। सो चाहिँ हामीले अहिलेको नयाँ सिरियलमा चाहिँ हाम्रो हरि चाहिँ मेन क्यारेक्टरमा, अरू क्यारेक्टरहरू चाहिँ हामी अहिले खुलाउँदैनौँ। स्क्रिप्टको काम लगभग लगभग हाम्रो फाइनल भइसकेको छ। सम्भवतः अब चाँडै हामी सुटिङमा चाहिँ जाँदैछौँ। सबैजनाले प्रतीक्षा गर्नुहोला र हामी जतिसक्दो चाँडै सन्दीपको युट्युब सबै ठाउँबाट पनि नाम अनाउन्स भइहाल्छ, हाम्रोबाट पनि भइहाल्छ। सबैजना प्रतीक्षा गरेर बस्नुहोला भन्न चाहन्छु।
नाम अहिले भन्न मिल्दैन?
नाम चाहिँ अहिले हामीले अनाउन्स नगरौँ, नाम चाहिँ हामीले अनाउन्स गरेपछि मात्रै हामी त्यो त नाम लगभग हामी सुटिङको दिन चाहिँ हामी नाम अनाउन्स गर्छौँ र सुटिङमा चाहिँ हामी सुटिङभरि नै हामीले चाहिँ त्यहाँको चाहिँ हरेक क्रियाकलापहरू होइन, बिहानदेखि बेलुकासम्म दैनिकी सन्दीपको, मेरो, हाम्रो अरू जो मेजर कलाकारहरू हुनुहुन्छ सबैकोबाट चाहिँ हामी अपडेट गरि नै रहनेछौँ होइन।
अरू आर्टिस्टहरू।
र
होइन, अब चाहिँ कस्तो हुने भयो भने दाइ, हजुरले अब अरू कलाकार खोल्नु भएको छैन। अब म छु भनिसकेपछि अब अडियन्सको के अरे दिमागमा चाहिँ के हुने भयो भन्दाखेरि साम्य सृष्टि हुन्छ कि हुँदैन, त्यो चाहिँ हुने भयो। त्यो भन्न मिल्छ कि मिल्दैन हजुरलाई अहिले?
सृष्टि पनि छ छैन भन्ने कुरा अहिले चाहिँ कन्फर्म छैन होइन। जोस् भोलि गएर सन्दीपको ठाउँमा एकदम झन् अब दामी केटी पनि आउन सक्छ, नयाँ अर्को कोही पनि आउन सक्छ होइन, ऊ पनि हुनसक्छ। त्यो चाहिँ अहिले ठ्याक्कै नखोलौँ, किन भन्दा सबैजनाले हरि चाहियो भन्ने कुरा भएको भएर चाहिँ अहिले हरिलाई चाहिँ खुलाइदिया हो होइन।
तर के अरे यसमा चाहिँ यो चाहिँ हाम्रो एकदम व्यापक हुनेवाला छ। हामी स्क्रिप्टमै छौँ। हामीसँग यहाँ स्क्रिप्टको राइटर पनि हुनुहुन्छ हाम्रो बसन्त सर।
हेलो।
बसन्त सरलाई ल सर तपाईँ के भनिदिनुहोस् ल, कस्तो भइरहेछ कुसुम यो काट्छु म, कस्तो भइरहेछ हाम्रो?
एकदम इन्जोय गरिरहेछौँ। जे भए पनि एउटा राम्रो किसिमको टेलिसिरियल बन्दैछ। अब पारिवारिक जे भए पनि अडियन्सले चाहिँ एकदम मन पराउनुहुन्छ भन्ने आशा राखेका छौँ।
पारिवारिक होइन, टक्क। ल उहाँको दुई शब्द यहीँ टुङ्गियो, काम गर्दैछौँ है त। ल दाइ,
त्यही छ, अहिलेको समसामयिक विषयमा चाहिँ ल्याउँदैछौँ अनि तपाईँहरूलाई अलिकति फरक पनि लाग्न सक्छ होइन।
फरक प्लस अनि यसपालि हजुरले फेरि अब मैले यो कुरा खुलाइदिएँ, फेरि तपाईँले एउटा कुरा खुलाउनु, दाइ पनि हुनुहुन्छ, दाइको चाहिँ एक एकवटा पाइयो नि दाइ। दाइको चाहिँ यसपालि तपाईँहरूले एकदमै फरक, एकदम भिन्न लुक देख्न पाउनुहुन्छ, एकदम डिफ्रेन्ट क्यारेक्टर जुन अहिले उहाँले के अरे सीतामा गरिरहनु भएको छ त्योभन्दा एकदम ड्रास्टिक चेन्जवाला देख्न पाउनुहुन्छ। माया लाग्दो हुनुहुन्छ यसमा त दाइ, तपाईँहरूले धेरैले माया गर्नुहुन्छ होइन दाइ?
सबैले अब सुध्रिनु पऱ्यो सुध्रिनु पऱ्यो भन्नुहुँदै थियो, म सुध्रेर आइदिन्छु यता।
अब यताबाट दाइ सुध्रेर आउनुहुन्छ। ल है त, हामी पछि कुरा गर्छौँ।
सम्भवतः चाँडै चाहिँ नाम अनाउन्स पनि गर्छौँ होइन। र अहिले चाहिँ हामी स्क्रिप्टको काममा बसेको छौँ र यहाँ मेरो प्यारो भाइ
नमस्ते।
के छ त, कस्तो लागिरहेछ सन्दीप?
एकदम गजब मजा आइरहेछ दाइ, नयाँ कामको सुरुवात हुँदैछ अब चाँडै नै सुटिङमा गएर चाँडै नै रिलिज हुन्छ अब हाम्रो चैतसम्म हुँदैन दाइ?
हामी सम्भवतः अब यो महिनाभरिमा सुटिङमा जाँदैछौँ। लगभग हामी यो अन्तिम समयमा चाहिँ तपाईँको टाइटल अनाउन्स पनि गर्छौँ होइन। र चाहिँ जसरी हजुरहरूले पहिला हामीलाई यति धेरै माया गरिदिनु भएको छ होइन, जगतलाई त के माया गर्नु होइन, फटा छ, तर हरिलाई चाहिँ सबैजनाले माया गर्नुभएको छ होइन।
होइन गर्नुभएको छ।
सो सबैजना चाहिँ वेटिङमा बस्नु होला र सबैजनाले चाहिँ जति पनि हामीलाई माया गर्ने हुनुहुन्छ, हरिलाई माया गर्नुहुन्छ, सबैजनाले फेसबुकबाट चाहिँ सेयर पनि गर्नुहोला। जब हामी टाइटल अनाउन्स गर्छौँ, जति बेला हामी चाहिँ तपाईँको अब आउँदैछ भनेर चाहिँ अनाउन्स गर्छौँ, त्यो पछि हजुरहरू सबैजनाले चाहिँ सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छौँ। कस्तो लागिरहेछ सन्दीप भाइ अहिले नयाँ काममा जोडिँदाखेरि चाहिँ?
एकदम म त हजुरसँग काम गर्न पाउनु नै मेरो लागि एकदम सौभाग्यको कुरा हो दाइ। सीतामा पनि तपाईँ जोडाउनु भयो मलाई, अनि अहिले हामी जुन गर्दैछौँ यसको नाम चाहिँ अहिले नखोलौँ, बिस्तारै तपाईँ थाहा पाइहाल्नुहुन्छ यो।
नाम हामी चाँडै अनाउन्स गर्छौँ। र यता हाम्रो स्क्रिप्ट राइटर हाम्रो बसन्त भाइ, यो अहिले नयाँ आएको चाहिँ उहाँले लेख्नु भएको हो, एकदमै ट्यालेन्टेड भाइ। अहिले चाहिँ म्याक्सिमम् फिल्ममा चाहिँ व्यस्त हुनुहुन्छ उहाँ, तर पनि उहाँले हामीलाई समय दिएर यसरी चाहिँ काम गर्न पाएछ। कस्तो लागिरहेछ बसन्त?
हेलो सबैजनालाई नमस्ते। एकदम म चाहिँ इन्जोय गरिरहेको छु। एउटा जस्तो जसरी चाहिँ अब तपाईँहरूले चाहिँ सीता सिरियललाई चाहिँ मन पराइदिनु भएको छ, अब म यो नयाँ काममा जोडिनु पाउँदा म पनि एकदमै खुसी छु अनि एकदमै रमाइलो लागिरहेको छ। आशा छ अब जसरी सीता सिरियल मन पराइदिनु भएको छ यो पनि तपाईँहरूले मन पराउनु हुनेछ। अब तपाईँहरूलाई चाहिँ मन पराउने किसिमकै एकदमै रमाइलो किसिमको एकदम भावनात्मक टेलिसिरियल लिएर आउँदैछौँ, जोडिएर काम गर्न पाउँदा एकदमै म पनि खुसी छु। आशा छ यो पनि अब तपाईँहरूले त्यसरी नै मन पराइदिनुहुन्छ।
सीतामा धेरै रुनु भएको थियो, अब फेरि रुनु पऱ्यो भनेर चाहिँ माइन्ड नगर्नु होला, अलिकति सेन्टिमेन्टै आउँदैछ अबको सिरियल पनि। सो त्यही भन्न चाहन्छु र सबैजनाले चाहिँ साथ दिनु होला है।
साथ दिनु होला। माया सीतालाई जसरी माया गर्नुभएको थियो, हरिले जसरी माया गर्नुभएको थियो, यसपालि पनि मेरो नाम हरि छैन तर अर्कै छ नाम, एकदम राम्रो नाम छ, त्यसलाई त्यो क्यारेक्टरलाई पनि माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। एकदमै पोजिटिभ क्यारेक्टर छ, नराम्रो छैन। तपाईँले जस्तै रुचाउनु भएको थियो त्यस्तै तरिकाले मलाई हाम्रो राइटर साहबले लेख्नु भएको छ, त्यही अनुसारले गर्दैछु। अनि हाम्रो जगत दाईलाई पनि सीतामा जसरी तपाईँहरूले ए जडिया भन्नुहुन्थ्यो, अहिले यो सिरियलमा चाहिँ हजुरले आहा ल उहाँ पनि यति राम्रो हुनुहुँदो रहेछ।
होइन, म चाहिँ जस्ट एउटा गेस्टको रूपमा छु होइन, मतलब मेन चाहिँ यसमा अब हरिकै हो होइन। सो एकदमै राम्रो छ, एकदम फरक तरिकाको आउँदैछ, सबैजना चाहिँ वेट गर्नु होला, सबैजनालाई जति सक्दो सेयर गरेर माया गरिदिनु होला है त।
माया गर्नु है। धन्यवाद, thank you, bye.
Okay, bye bye, take care. आमामा कति।